मङ्गलको नाममा हैन, जातीयताको नाममा हैन, कुनै साम्प्रदायिकताको नाममा साम्प्रदायिकता बाँड्ने अधिकार यो देशमा कसैलाई पनि छैन हैन। राष्ट्रिय झन्डा जलाउन थाल्यो भने तपाईँ हाम्रो नेपालीपन, नेपालको चाहिँ अस्तित्व, नेपालको चाहिँ एउटा चाहिँ तपाईँको सार्वभौमिकता माथि नै हस्तक्षेप गरे होइन राष्ट्रिय झन्डा जलाउनु भने होइन। यो राष्ट्रिय झन्डा जलाउनु अधिकार तिनीहरूले कहाँबाट प्राप्त गरे होइन? उनीहरूको योगदान छ यो देशमा। यो देश यहाँसम्म बचाउने, यो देशको चाहिँ देश चाहिँ विश्वभरि चाहिँ तमाम देशहरू अमेरिका जस्तो देश पनि चाहिँ गुलाम हुँदाखेरि होइन, ब्रिटिस साम्राज्यवादले गुलाम गर्दाखेरि नेपाल एउटा त्यस्तो देश थियो जुन देश अहिलेसम्म चाहिँ तपाईँको चाहिँ एउटा सार्वभौमिकतामाथि कसैसँग चाहिँ सम्झौता नगरेको देश हो क्या। बरु सुगौली सन्धि मार्फत चाहिँ यहाँको केही भूभाग गुमाएर भए तापनि नेपालको आफ्नो स्वाधीनतामाथि चाहिँ अडिग भएको देश नेपाल हो, बचाएको देश हो हाम्रो पुर्खा। नबुझेर नजानेको छु भन्दैमा चाहिँ मान्छेको चाहिँ अहिले हत्या गरिदिनु त नि होइन, म नजानेर गरेँ भन्नु त मिलेन नि त होइन। कि त ज्ञात हुँदा हुँदै पनि उसले जानकारी दिँदा दिँदा पनि नमाने हुनसक्छ, हेर्नुहोस्, त्यसलाई इग्नोर गरेर गरे पनि हुनसक्ने भयो होइन। भाइरल बन्नलाई होइन, भाइरल बन्ने त गरिन्छ नि जे पनि चाहिने होइन। कसको चाहिँ त्यो त्यसले मान्छेको भावनामा कति चोट पर्छ होइन, त्यसले नेपाली राष्ट्रियतामा कति के आँच पुर्याउँछ होइन, त्यो कुरालाई त नजरअन्दाज गर्नु छैन होइन। भाइरल बन्ने नाममा चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिने जलाउने अधिकार कसैले छैन। नेपाली जनताले लाखौँ बलिदानी गरेर होइन, नेपालका हाम्रा पुर्खाहरूले, हामी त इतिहासप्रति हामीले गर्व गर्नुपर्छ, त्यो इतिहासप्रति हामीले सम्मान गर्नुपर्छ कि हामी त गर्न सकेनौँ होइन। हामी त खुलेआम चाहिने भन्छौँ, हामी चाहिँ चर्का कुरा गर्छौँ होइन, तर हामीले व्यवहारमा के गर्यौँ त? हाम्रो देश तपाईँको 1816 को सुगौली सन्धि हुने अवधिसम्म होइन, यहाँका चाहिने हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले रगत बगाएर चाहिने होइन, छातीमा गोली थापेर नालापानीको युद्ध लडेर चाहिने बचाएको देश हो क्या यो। त्यसपछि तपाईँको त गीतको अलिअलि शब्द बुझ्ने प्रयत्न गरेँ मैले, त्यो रक शैलीमा भएर अलिक खासै बुझेन। त्यो गीतको चाहिने शब्दमा तपाईँको चाहिने जसरी चाहिँ बाहुन चाहिँ शरणार्थी हुन्, शरणार्थी हुन् भनेर भनिएको छ होइन। ल ठिकै छ, शरणार्थी होला न होला होइन, तथापि हामी त हाम्रो त हामी खस आर्यहरू शरणार्थी भए पनि लामो इतिहास छ नि त नेपालमा बसेको त। तपाईँको नेपालमा कम्तीमा 15 वर्ष बसियो भने त नेपालको चाहिने के अरे यो ऊ नागरिकता पाइन्छ, के अरे यो तपाईँको चाहिने अङ्गीकृत नागरिकता पाइन्छ भनेपछि होइन, त्यो नेपाली नागरिक बन्छ भनेपछि होइन, हाम्रो त पुरा पूर्व पुर्खा चाहिने हाम्रो चाहिने आयो होला नि त होइन। एउटा हामी चाहिँ एउटा चाहिँ वर्णको कुरा गर्नुपर्दा हामी चाहिँ एउटा खस आर्य वर्गमा जन्मिए तापनि हामी चाहिँ मगरातको पक्षमा, मगरको पक्षमा, हामी चाहिँ आदिवासीको पक्षमा, हामी पनि जनजातिको पक्षमा त हामी त छौँ त, समर्पित छौँ नि होइन। तथापि चाहिँ यसरी चाहिँ यो ढङ्गले नेपालको राष्ट्रिय माथि नै आँच पुर्याउने नेपालको झन्डै जलाउन थालियो भने त अब हामी त चुप लागेर बस्दैनौँ नि। 3 करोड नेपालीको विश्वासमाथि चाहिँ आघात पुर्यायो हो नि त होइन। होला मेरो पनि कमी कमजोरी होला, मेरो पनि चाहिँ यो राज्यप्रति चाहिँ केही गुनासाहरू होलान्, मेरो पनि चाहिँ अहिले वर्तमान सरकारप्रति गुनासाहरू होलान् होइन, मेरो पनि समग्र सिस्टममाथि गुनासाहरू होलान् होइन, यो राज्य व्यवस्थामाथि नै मेरो गुनासाहरू होलान् होइन। त्यो गुनासो छ भन्दैमा त समग्र भन्दैमा नेपालको नेसनालिटी राष्ट्रियतामाथि चाहिँ आँच पुर्याउने अधिकार छैन नि त होइन। तर उत्पीडित भए भन्दैमा त नेपालको चाहिँ समग्र राष्ट्रियतामाथि नै आँच पुर्याउने अधिकार छैन। नेपालै रहे पो हामी नेपाली, हामी चाहिँ रहौँला त होइन। नेपालै नरहे नेपालको राष्ट्रियतामाथि आँच पुर्याउने, नेपालको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय झन्डै जलाउने होइन, नेपालको चाहिँ के तपाईँको चाहिँ त्यो लोगै जलाइदिने होइन, यी यावत गर्न थाल्यो भने त त्यो त समग्र त्यो देशभित्र रहेका जाति जनजाति सम्पूर्ण सबैको चाहिँ सबैले चाहिँ उपहास गरे होइन, सबैले अपमान गरे होइन।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट। हाम्रो देश नेपाल, गर्व गर्ने देश, एकमात्र गुलाम नभएको देश भनेर चिनिने नेपाल, वीर गोर्खालीका सन्तान हामी। तर हेर्नुहोस् त, अहिले यही वीर गोर्खालीको झन्डा जलेको छ, हाम्रो आत्मा जलेको छ। एउटा म्युजिक भिडियो बनाउने नाममा नेपालको झन्डा जलाइनु यो गम्भीर विषय हो भन्न चाहन्छौँ हामी। उहाँहरूले जानेर गर्नुभयो नजानेर गर्नुभयो, कानुनको दायरामा चाहिँ उहाँहरू आउनुपर्छ। यस्तो गम्भीर विषयमा उहाँहरूले झन्डा जलाएर होइन हामीलाई थाहा थिएन, हामीलाई यो बारेमा ज्ञान भएन भनेर उम्किनु जस्तो अपराध केही होइन। मान्छे मारेर मर्दैन कि भनेर छुरी हानेको मरिहाल्यो भन्नु र यो घटनामा मलाई थाहा थिएन भन्नु एउटै हो जस्तो लाग्छ हामीलाई। आज यही गम्भीर विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ नेकपालाई आस्था राख्ने पत्रकार हुनुहुन्छ, युवा हुनुहुन्छ, सरद रिजाल हुनुहुन्छ। उहाँसँग हामी यो विषयमा कुरा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। देशमा यति बेला एउटा झन्डा जलेको छ, एउटा म्युजिक भिडियो बनाउने नाममा देशको झन्डा जलाइएको छ। तपाईँ एउटा नेकपामा आस्था राख्ने, त्यसै गरी एउटा पत्रकार पनि हुनुहुन्छ आफैमा, के छ तपाईँको भनाइ?
सर्वप्रथम त जुन अहिले यो म तपाईँको जसरी चाहिँ यो नेपालको राष्ट्रिय झन्डा जलाउने चाहिँ प्रयत्न गरिरहेको छ नि भिडियोमा, यसले त समग्र देशको राष्ट्रियतामाथि होइन, देशको चाहिँ अखण्डतामाथि नै आँच पुर्याउने नियतका साथ भए जस्तो लाग्छ मलाई होइन।
जसरी राष्ट्रियता हाम्रो चाहिँ एउटा चाहिँ लामो समयदेखि सहिष्णु रूपमा विविध जाति विविध भाषा होइन, विभिन्न चाहिँ भाषाभाषी विभिन्न जातिहरूको एउटा चाहिँ समग्रतामा जुन नेपालको नेसनालिटी थियो नि राष्ट्रियता होइन, त्यो राष्ट्रियतालाई खलबल पुर्याउने नियतका साथ भएको जस्तो लाग्छ होइन। र यति हुँदाखेरि पनि तपाईँको जस्तो चाहिँ त्यो राष्ट्रिय झन्डा नेपालको चाहिँ एउटा राष्ट्रिय स्वाभिमानमै चाहिँ आँच पुग्ने गरी राष्ट्रिय झन्डा चाहिँ जल्दाखेरि तपाईँ हामी आस्थाको चाहिँ प्रतीक हो नि त्यो राष्ट्रिय झन्डा होइन। हिजो तपाईँको चाहिँ नेपालका चाहिँ हाम्रो चाहिँ वीर सपुतहरू वीर चाहिँ पुर्खाहरूले चाहिँ होइन रगत बगाएर रगतको चाहिँ खोलो बगाएर चाहिँ होइन यो चाहिँ यो देशको स्वाभिमान देशको चाहिँ एउटा चाहिँ अस्तित्व कायम गरेर आयो नि त हामीले होइन। हिजो तपाईँको सुगौली सन्धिदेखि त्योभन्दा अगाडि हेरौँ होइन, यहाँका चाहिँ हिजोका चाहिँ राजा महाराजाहरूदेखि लिएर होइन, पृथ्वीनारायण शाहदेखि लिएर तपाईँको चाहिँ भीमसेन थापा, अमरसिंह थापाहरू होइन, यी यावत थापाहरू तपाईँको अङ्ग्रेज साम्राज्यसँग चाहिँ होइन नझुकेर अङ्ग्रेज साम्राज्यसँग तपाईँको लडेर होइन, अङ्ग्रेज साम्राज्यको अगाडि चाहिँ तपाईँको चाहिँ विविध प्रविधि नहुँदा पनि होइन उनीहरूसँग प्राविधिक रूपले चाहिँ क्षमतावान तपाईँको हात हतियार सबैले सुसज्जित भएर अङ्ग्रेज हुँदा पनि हामी चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ खुकुरी होइन खुँडाको भरमा लडेर बचाएको नेपाल हो नि त, लडेर बचेको यो चाहिँ हाम्रो देश हो क्या होइन। मङ्गोलको नाममा होइन, जातीयताको नाममा होइन, कुनै साम्प्रदायिकताको नाममा साम्प्रदायिकता बाँड्ने अधिकार यो देशमा कसैलाई पनि छैन हो। एउटा आलोचनात्मक तवरले, टिप्पणीमूलक तवरले होइन नेपालको संविधान अन्तर्गत रहेर होइन विरोध गर्ने अधिकार सबैले छ। त्यो नेपालको संविधान 2072को संविधानले त्यो अधिकार सबैले दिएको छ क्या होइन। तथापि त्यसको बावजुद होइन जसरी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ राष्ट्रियतामाथि खलबल पुर्याउने आम चाहिँ सहिष्णु ढङ्गले बसिरहेका नेपालीहरू विविध जाति विविध भाषा विविध धर्म होइन संस्कृति बोकेर चाहिँ बसिरहेका आम नेपालीहरू चाहिँ 14 के अरे तपाईँको चाहिँ के अरे यो पृथ्वीनारायण शाहले भन्नुभएको छ नि एउटा चाहिँ कति जातको फुलबारी भनेर होइन, जात 36 वर्णको फुलबारी नेपाल जुन होइन, जुन चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ एउटा चाहिँ तपाईँको मेहनतका साथ दुःखका साथ बलिदानीका साथ होइन बचाएको नेपाल जसरी विश्वमा तपाईँ विश्व साम्राज्य तपाईँले हेर्नुभयो भने अमेरिका पत्ता नलाग्दाखेरि तपाईँको हाम्रो नेपालको चाहिँ पाटन दरबार चाहिँ पुरानो भइसकेको थियो क्या, त्यत्रो इतिहास हो हाम्रो होइन। तपाईँको इन्डिया चाहिँ 1947मा चाहिँ 1847मा इन्डिया स्वतन्त्र हुँदाखेरि 2004 साल नेपाली 2004 सालमा हाम्रो देश चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विश्वमा गुलाम नभएको देश भनेर चिनिन्थ्यो होइन।
नेपालको झन्डामाथि अहिले प्रश्न चिन्ह आयो होइन, त्यसरी जलाउनु हुन्न थियो। त्यसमाथि पनि बाहुनहरू, क्षेत्री बाहुनहरू आप्रवासी हुन्, यो नेपालका होइनन् भन्ने जस्ता शरणार्थी हुन् भन्ने जस्ता अभिव्यक्ति पनि छ त्यो भिडियोमा। यसको बारेमा के छ तपाईँ?
न यस्तो हो तपाईँको बाहुन छेत्री अब त्यो जातिगत रूपमा म त जातीयता मान्ने मान्छे त हो, मान्छे होइन हुन चाहिँ होइन होइन।
कारण के होला?
म जात भन्दाले वर्गलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने एउटा कम्युनिस्ट आइडियोलोजीबाट चाहिँ एउटा प्रसिद्ध भएको कारणले गर्दा पनि म जातीयतालाई मान्दिनँ, म वर्णलाई मान्दिनँ होइन, वर्ग पक्षधरता चाहिँ अनुसरण गर्ने मान्छे हो। त्यसो भएको कारणले जातको सन्दर्भमा जात यो चाहिँ तपाईँको चाहिँ शरणार्थी यो हामी आदिवासी यावत भन्नुभन्दा पनि त्यो ठिक छ, त्यो उहाँहरू विगत लामो समयदेखि नेपाल राज्यबाट उत्पीडित हुनुहुन्छ होला, त्यो एउटा कुरा भयो होइन, उत्पीडित हुनुहुन्छ होला होइन। तर उत्पीडित भयो भन्दैमा त नेपालको चाहिँ समग्र राष्ट्रियतामाथि नै आँच पुर्याउने अधिकार छैन। नेपालै रहे पो हामी नेपाली, हामी रहौँला त होइन। नेपालै नरहे नेपालको राष्ट्रियतामाथि आँच पुर्याउने, नेपालको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय झन्डै जलाउने होइन, नेपालको चाहिँ के तपाईँको चाहिँ त्यो लोगै जलाइदिने होइन, यी यावत गर्न थाल्यो भने त त्यो त समग्र त्यो देशभित्र रहेका जाति जनजाति सम्पूर्ण सबैको चाहिँ सबैले चाहिँ उपहास गरे होइन, सबैले अपमान गरे होइन होइन। नेपालको राष्ट्रियतामाथि नै चाहिँ आँच पुर्याउनु भने त तपाईँ हामी सम्पूर्णलाई चाहिँ सम्पूर्ण नेपाली जनता जति पनि छन् 3 करोड नेपाली जनतालाई यो राज्यलाई होइन सबै त तपाईँ सबैलाई चाहिँ तपाईँको चाहिँ एक प्रकारले चाहिँ ह्युमिलेट गरे हो क्या, एक प्रकारले चाहिँ तपाईँको चाहिँ उपहास गरे हो। त्यो जसरी उहाँले गर्नुभएको छ नि ठिक छ, उहाँहरूले एउटा राजनैतिक तवरले एउटा चाहिँ तपाईँको शान्तिपूर्ण तवरले होइन राजनीतिक गतिविधि जस्तो मङ्गोल नेसनल पार्टी भन्ने पनि छ नि यहाँ, उहाँहरूले गरिराख्नु भएको छ आफ्नो ढङ्गले। अरू अरू विभिन्न पार्टी, किराँत पार्टीदेखि लिएर अरू अरू विभिन्न पार्टीहरू छन्, थर्ड मोर्चा पनि छ यो देशमा होइन, सबैले आफ्नो ढङ्गले त गरिराख्नु भएको छ त होइन। आफ्नो ढङ्गले राज्यको चाहिँ एउटा चाहिँ परिधिभित्र रहेर होइन, राज्यको चाहिँ एउटा चाहिँ कानुनभित्र रहेर आफ्ना चाहिँ गतिविधिहरू त गरिराख्नु भएको छ नि होइन। उहाँहरू उत्पीडित हुनुहुन्छ होला, हुनुहुन्छ, त्यो हामी पनि स्वीकार्छौँ होइन। एउटा हामी चाहिँ एउटा चाहिँ वर्णको कुरा गर्नुपर्दा हामी चाहिँ एउटा खसारे वर्गमा जन्मिए तापनि हामी चाहिँ मगरातको पक्षमा, मगरको पक्षमा, हामी चाहिँ आदिवासीको पक्षमा, हामी पनि जनजातिको पक्षमा त हामी त छौँ त, समर्पित छौँ नि होइन। तथापि चाहिँ यसरी चाहिँ यो ढङ्गले नेपालको राष्ट्रियतै माथि नै आँच पुर्याउने नेपालको झन्डै जलाउन थालियो भने त अब हामी त चुप लागेर बस्दैनौँ नि होइन। राष्ट्रिय झन्डा जलाउन थाल्यो भने त तपाईँ हाम्रो नेपालीपन, नेपालको चाहिँ अस्तित्व, नेपालको चाहिँ एउटा चाहिँ तपाईँको सार्वभौमिकता माथि नै हस्तक्षेप गरे होइन राष्ट्रिय झन्डा जलाउनु भने होइन। यो राष्ट्रिय झन्डा जलाउनु अधिकार तिनीहरूले कहाँबाट प्राप्त गरे होइन? उनीहरूको योगदान छ यो देशमा। यो देश यहाँसम्म बचाउने, यो देशको चाहिँ देश चाहिँ विश्वभरि चाहिँ तमाम देशहरू अमेरिका जस्तो देश पनि चाहिँ गुलाम हुँदाखेरि होइन, ब्रिटिस साम्राज्यवादले गुलाम गर्दाखेरि नेपाल एउटा त्यस्तो देश थियो जुन देश अहिलेसम्म चाहिँ तपाईँको चाहिँ एउटा सार्वभौमिकतामाथि कसैसँग चाहिँ सम्झौता नगरेको देश हो क्या। बरु सुगौली सन्धि मार्फत चाहिँ यहाँको केही भूभाग गुमाएर भए तापनि नेपालको आफ्नो स्वाधीनतामाथि चाहिँ अडिग भएको देश नेपाल हो, बचाएको देश हुन् हाम्रो पुर्खाहरूले।
तपाईँले अलिकति मिस्टेक गर्नुभयो नि यहाँनिर। तपाईँले चाहिँ उनीहरूको केही अस्तित्व छ यहाँ, उनीहरू देश बचाउनमा केही उनीहरू लागेका थिए, उनी पनि त नेपालकै नागरिक हुन्।
नै उहाँहरूको पनि आफ्नो ढङ्गले then छ। जस्तो हामीले पुर्खाहरूको एउटा इतिहासको विरासतलाई सम्मान त गर्नु पऱ्यो नि त, मैले भन्नु खोजेको त्यो हो क्या होइन। सबैको आफ्नो ठाउँमा then त होला, तर मभन्दा तपाईँभन्दा अर्कोभन्दा then जसको छ त्यो देनलाई त हामीले त चाहिँ सब समर्थन गर्नु पऱ्यो नि, त्यो देनलाई त हामीले त स्वीकार गर्नु पऱ्यो नि त, कसैको देनलाई त मान्नु पऱ्यो नि त होइन। तपाईँ हामी जेसुकै भयो भने तपाईँ हामीले पनि आफ्नो ढङ्गले त गर्ने प्रयत्नमा हौँला होइन। तथापि हाम्रा पुर्खाहरूले गरेको हाम्रो चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ ब्रिटिस साम्राज्य इस्ट इन्डिया कम्पनीसँग लडेर चाहिँ बचाए नि जति पनि त्यो पनि तपाईँ आदिवासी जनजातिहरूले पनि बचाउन् फेरि होइन। जस्तो भीमसेन थापाहरू होइन, यिनीहरू, अनि त्यसपछि तपाईँको चाहिँ अमरसिंह थापा होइन, बलभद्र कुँवर, उहाँहरू पनि त चाहिँ तपाईँको खस आर्य त होइन नि, उहाँहरू पनि त तपाईँको चाहिँ एउटा चाहिँ आदिवासी, एउटा चाहिँ तपाईँको चाहिँ मङ्गोलियन हो नि त। उहाँहरूको पनि योगदान छ त यो देश बचाउनमा त होइन, यो देशको चाहिँ एउटा सम्प्रभुता कायम राख्नुमा त उहाँहरूको पनि योगदान छ नि त होइन। तर त्यसको म तथापि उहाँहरूको योगदान हुँदाहुँदै पनि उहाँहरूको कारणले गर्दा हामी आज नेपाली भनेर सगौरव गर्वका साथ चाहिँ होइन, विश्व चाहिँ दुनियाँमा चाहिँ एउटा गर्वका साथ यो विश्वमा चाहिँ तपाईँको चाहिँ कहीँ पनि कतै पनि ब्रिटिस साम्राज्यवादले र जापानी साम्राज्यवादले होइन तपाईँको चाहिँ दुनियाँ विश्वका चाहिँ तमाम चाहिँ शक्तिशाली देशहरूले चाहिँ एउटा आफ्नो साम्राज्यमा चाहिँ पकड गर्दाखेरि पनि होइन, जस्तो अमेरिका जस्तो देश अहिले विश्व चाहिँ पुँजीवादी दुनियाँमा चाहिँ सम्पूर्ण चाहिँ एकल चाहिँ होइन पुँजी चाहिँ सङ्कलन गरेर जुन चाहिँ धृष्टता साथ हिँडेको छ, त्यस्तो देश पनि हिजो गुलाम हुँदाखेरि हाम्रो देश चाहिँ गुलाम नभएको एउटा सगर्व चाहिँ एउटा चाहिँ तपाईँको इतिहास भएको देश हो नि त होइन। त्यस्तो देशमा त्यस्तो देशका नागरिक हौँ हामी होइन। तथापि त्यसको बावजुद पनि आज आएर चाहिँ तपाईँको नेपालको राष्ट्रिय झन्डामा जलाउनु भने त समग्र नेपालै नमान्ने कुरो देखियो नि त यहाँ त होइन।
अब के होला
देशद्रोही प्रवृत्ति देखियो नि त होइन।
अब उनीहरूलाई के कारवाही होला?
न कारबाही त यो चाहिँ तपाईँको चाहिँ अब नेपालको ऐन नियम बमोजिम हुनुपर्छ। म कारबाही गर्नको निम्ति नेपाल सरकार होइन सम्बन्धित चाहिँ निकाय समक्ष म जोरदार माग पनि गर्छु तपाईँको मिडिया मार्फत होइन। जसरी चाहिँ तपाईँको राष्ट्रियतामाथि नै खलबल पुर्याउने भने त यो राज्य विप्लवको मुद्दादेखि अन्य अरू अरू मुद्दाहरू होला, त्यो कानुनी विषय त मलाई थाहा भएन, जानकारी भएन होइन। तर एउटा चाहिँ देशद्रोहीपूर्ण व्यवहार हो नि त्यो। नेपालको राष्ट्रिय झन्डा जो चन्द्र सूर्य अङ्कित झन्डा छ होइन, तमाम हाम्रो चाहिँ पुर्खादेखि हामीले चाहिँ मान्दै आएको हाम्रो चाहिँ एउटा श्रद्धा, हाम्रो एउटा आस्थाको कुञ्ज हो नि त्यो त नेपालको झन्डा त होइन। त्यो झन्डामाथि नै चाहिँ जलाउँदाखेरि त तपाईँ हामी सम्पूर्ण 3 करोड नेपालीको चाहिँ आस्थामाथि, 3 करोड नेपालीको विश्वासमाथि नै प्रश्न चिन्ह खडा भएन त। 3 करोड नेपालीको विश्वासमाथि चाहिँ आघात पुर्यायो हो नि त होइन। होला मेरो पनि कमी कमजोरी होला, मेरो पनि चाहिँ यो राज्यप्रति चाहिँ केही गुनासाहरू होलान्, मेरो पनि चाहिँ अहिले वर्तमान सरकारप्रति गुनासाहरू होलान् होइन, मेरो पनि समग्र सिस्टममाथि गुनासाहरू होलान् होइन, यो राज्य व्यवस्थामाथि नै मेरो गुनासाहरू होलान् होइन। त्यो गुनासो छ भन्दैमा त समग्र भन्दैमा नेपालको नेसनालिटी राष्ट्रियतामाथि चाहिँ आँच पुर्याउने अधिकार छैन नि त। गुनासो हुन्छन् होइन, राजनीति तपाईँहरू नेपाल जस्तो तपाईँहरू चाहिँ यो व्यवस्था नमान्ने मान्छेहरू पनि छन्, पार्टीहरू पनि छन् नेपालमा होइन, उहाँहरू पनि आफ्नो राजनीतिक गतिविधि अगाडि बढाइराख्नु भएको छ। तथापि उहाँहरूले कहिले पनि चाहिँ नेपालको राष्ट्रियतामाथि आँच पुर्याउने काम त गर्नु भएन नि त होइन। यो राष्ट्र रहेन हामी रहने हो होइन, नेपाल रहेन तपाईँ हामी नेपाली भनेर गर्वका साथ भन्ने अवस्था रहला त। यदि नेपालै रहेन, नेपालको झन्डै जलाउन थाल्यौँ हामीले होइन, नेपालका चाहिँ ऐतिहासिक चाहिँ महत्त्वका चाहिँ सम्पूर्ण सामानहरू हामीले सिद्ध्याउन थाल्यौँ भनेपछि अनि हामी नेपाली भनेर कहाँनिर गर्व गर्ने त होइन। विदेशी हस्तक्षेप भन्छौँ हामी, दुनियाँदारी भन्छौँ, यान त्यान भन्छौँ, वैदेशिक हस्तक्षेप चाहिँ व्याप्त भयो भन्छौँ। अनि तपाईँ हामी आफै स्वयं हामी नेपाली भनाउँदाहरू जो आदिवासी भन्नुहुन्छ उहाँहरूले अझ बाहुन छेत्री शरणार्थी हुन् भन्नुहुन्छ होइन। बाहुन छेत्री शरणार्थी हुन्, बाहुन छेत्री चाहिँ पछि आउन्, के के आउन्, खसारे मात्र खसारे भनौँ, अझ बाहुन छेत्री भन्दा अलिकति त्यो जाति विशेषले इङ्गित गरे जस्तो हुन्छ होइन। तमाम भनेर उहाँले भन्नुभएको छ, त्यो गीतमा छ, मैले गीत त प्रायः बुझिनँ, त्यो अलि रक शैलीको रहेछ होइन, त्यो रक शैलीको गीत मैले अलिक त्यति बुझ्न सकिनँ। तर त्यसको समराइज सारमा कन्क्लुजनमा चाहिँ समग्र चाहिँ तपाईँको चाहिँ राष्ट्रियतामाथि आक्षेप त भइहाल्यो, त्यो भिजुअलले देखिहाल्यो होइन, जसरी झन्डा जलाउँदाखेरि त प्रष्ट भइहाल्यो त्यो तपाईँ हामीले। अनि त्यसपछि तपाईँको त्यो गीतको अलिअलि शब्द बुझ्ने प्रयत्न गरेँ मैले, त्यो रक शैलीमा भएर अलिक खासै बुझेन। त्यो गीतको चाहिने शब्दमा तपाईँको चाहिने जसरी चाहिँ बाहुन छेत्री शरणार्थी हुन् शरणार्थी हुन् भनेर भनिएको छ होइन। ल ठिकै छ, शरणार्थी होला न होला होइन, तथापि हामी त हाम्रो त हामी खस आर्यहरू शरणार्थी भए पनि लामो इतिहास छ नि त नेपालमा बसेको त। तपाईँको नेपालमा कम्तीमा 15 वर्ष बसियो भने त नेपालको चाहिने के अरे यो ऊ नागरिकता पाइन्छ, के अरे यो तपाईँको चाहिने अङ्गीकृत नागरिकता पाइन्छ भनेपछि होइन, त्यो नेपाली नागरिक बन्छ भनेपछि होइन, हाम्रो त पुरा पूर्व पुर्खा चाहिँ नि हाम्रो चाहिँ नि आयो होला नि त होइन। अनि तथापि आयो भन्दैमा त्यो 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 इतिहास केलाउँदै जाने हो भने त यहाँ नेपालका उहाँहरू पनि त मङ्गोलियातिर, मङ्गोलिया हुँदै यता चाहिँ भियतनाम हुँदै चाइना हुँदै जापान हुँदै होइन, यी देशहरूबाट आएको भनेर त्यो पनि त पुष्टि हुन्छ नि होइन। खसारे मात्रै चाहिने शरणार्थी होइन, अरू सबै चाहिने तपाईँको चाहिने यहाँको चाहिने नेपाली भनेर भन्ने ढङ्गले थालियो भने त फेरि साम्प्रदायिकता भड्काउने भन्दा अरू केही हुन्न। हेर्नुहोस् होइन, हामी चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि ठिक छ, हामी ल खसारे शरणार्थी होला अथवा चाहिँ तपाईँको चाहिने आदिवासी जनजाति होइन, अथवा चाहिँ अन्य चाहिने मङ्गोलियनहरू पनि शरणार्थी हुनुहुन्छ हुनुहुन्न, त्यो त्यतातिर जाने होइन कि हामी त जो जति नेपाली छौँ राष्ट्रिय एकता चाहिँ मजबुत बनाउँदै होइन, राष्ट्रिय एकता राष्ट्रिय सार्वभौमिकता रक्षा गर्दै होइन, विदेशीहरूले तपाईँको हामी आपसमा चाहिँ यसरी मतभेद मनमुटाव गर्न थाल्यो भने विदेशी शक्ति केन्द्रहरूले त झन् चाहिँ तपाईँ हाम्रो चाहिँ झन् हेप्ने हेपा प्रवृत्ति झन् बढावा उनीहरूले होइन। त्यसको निमित्त त तपाईँ हामी त राष्ट्रिय एकतालाई मजबुत गरेर पो चाहिने वैदेशिक हस्तक्षेपको विरुद्ध लड्ने होला त होइन। आपसमा हामी चाहिँ हाम्रै देशको राष्ट्रियता नामेर पार्न थाल्यौँ भने त हामी पुग्छौँ कहाँ?
अब यो भिडियो एउटा म्युजिक भिडियो हो होइन, यसमा चाहिँ म्युजिक भिडियो डाइरेक्सन गर्नेले त्यही डाइरेक्सन गर्यो होला, कथा लेख्नेले त्यही अनुसार लेख्यो होला, गीत लेख्नेले त्यही अनुसार लेख्यो होला। यसलाई अब तपाईँले के मान्नुहुन्छ, यो अपराधै गर्ने नियतले उनीहरूले अपराध गरेका हुन् या यो भिडियो बनाउने बेला उनले नबुझेर, कानुनी कुरा नबुझेर यसलाई पब्लिस गरे, के
नै यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो नबुझेर गरे पनि हुनसक्छ, किन युवाहरू पनि हुनुहुन्छ उहाँहरू होइन। मेरो उहाँहरूप्रति कुनै गुनासो छैन, तर म मेरो आफ्नो चाहिँ मेरो आपत्ति कहाँनिर मात्रै हो भन्नुहुन्छ भन्दाखेरि नेपालको राष्ट्रियताको प्रतीक नेपाली झन्डा किन जलाइयो भन्ने मेरो मुख्य विषय मेरो त्यहाँनिर हो होइन। अब हुनसक्छ उहाँहरूले नबुझेर पनि गरे हुन सक्नुहुन्छ है, तपाईँले भनेको एकदम अत्यन्त सही कुरा हो, होइन, नबुझेर गरे पनि हुनसक्छ होइन। नेपालको राष्ट्रिय झन्डा चाहिँ झन्डा जलाइसके पश्चात त्यसको इम्प्याक्ट के पर्छ होइन, त्यसले के प्रभाव पार्छ, त्यो साँच्चै एउटा चाहिँ त्यो कपडा जलाइए मात्र जलाइया हो वा या चाहिँ नेपालको समग्र राष्ट्रियताको एउटा चाहिँ प्रतीकात्मक चिन्ह, नेपालको राष्ट्रियताको चाहिँ नेपालको चाहिँ एउटा चाहिँ सम्पूर्ण आम देशवासी जनसमुदायहरूको एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको चाहिँ प्रतीक जलाइया हो भन्नेमा उहाँहरू कन्फ्युजन भएको छ, हुनसक्छ है, यो विषय चाहिँ हुनसक्छ, किनभने एउटा युवा जस्तो लाग्यो मलाई पनि उहाँहरू हेर्दाखेरि होइन। तथापि यो विषयमा त फेरि उहाँहरूको त्यो टिम छ नि जसरी बनाइयो नि, त्यो बनाउने क्रममा त त्यहाँ उहाँ एक्लैले त मात्र त बनाउनु भएको छैन त्यो होइन। त्यसो भए अलि बौद्धिक पनि होला, त्यो लेख्ने त लेख्ने मान्छे होला, अथवा त्यो सङ्गीत गर्ने होला, त्यो भिडियो खिच्ने पनि मान्छे होला, त्यहाँ तमाम मान्छे होला नि त। उनीहरूले कमसेकम ज्ञात त हुनु पऱ्यो नि, कम्ती एउटा पर्सनलाई ज्ञात त हुनु पऱ्यो नि। कि त ज्ञात हुँदा हुँदै पनि उसले जानकारी दिँदा दिँदा पनि नमाने हुनसक्छ, हेर्नुहोस्, त्यसलाई इग्नोर गरेर गरे पनि हुनसक्ने भयो होइन। भाइरल बन्नलाई होइन, भाइरल बनाए त गरिन्छ नि जे पनि चाहिने होइन। कसको चाहिँ त्यो त्यसले मान्छेको भावनामा कति चोट पर्छ होइन, त्यसले नेपाली राष्ट्रियतामा कति के आँच पुर्याउँछ होइन, त्यो कुरालाई त नजरअन्दाज गर्नु छैन होइन। भाइरल बन्ने नाममा चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिने जलाउने अधिकार कसैले छैन। किन भन्नुहुन्छ भन्दा म तपाईँको मिडियाबाट भन्न चाहन्छु, नेपाली जनताले लाखौँ बलिदानी गरेर होइन, नेपालका हाम्रा पुर्खाहरूले, हामी त इतिहासप्रति हामीले गर्व गर्नुपर्छ, त्यो इतिहासप्रति हामीले सम्मान गर्नुपर्छ कि हामी त गर्न सकेनौँ होइन, हामी त खुलेआम चाहिने भन्छौँ, हामी चाहिँ चर्का कुरा गर्छौँ होइन, तर हामीले व्यवहारमा के गर्यौँ त? हाम्रो देश तपाईँको 1816को सुगौली सन्धि हुने अवधिसम्म होइन, यहाँका चाहिने हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले रगत बगाएर चाहिने होइन, छातीमा गोली थापेर नालापानीको युद्ध लडेर चाहिने बचाएको देश हो क्या यो। यो कसैले चाहिने कसैले चर्का कुरा गर्दैमा होइन, कसैले चाहिने यो चाहिने एउटा चाहिँ साम्प्रदायिक कुरा गर्दैमा होइन, त्यो चाहिने तपाईँको चाहिने राष्ट्रियता बोल्यो हुने कुरा होइन क्या। यहाँ चाहिने तपाईँको चाहिने दसौँ हजार चाहिने नेपाली पुर्खाहरूले रगत बगाएर चाहिँ बनाएको देश हो, यो बनेको देश हो, यो सार्वभौम देश हो, विश्वमा चाहिने सार्वभौम भएको एउटा चाहिने स्वतन्त्र देश होइन, कहिले कहिले पनि कसैको चाहिँ गुलाम नभएको देश भने नेपाल देश हो। तपाईँ हामी त्यहीबाट गर्व गर्छौँ नि, त्यो गर्व गर्ने वातावरण हाम्रो पुर्खाहरूले गर्दैन त होइन। अहिले आएर चाहिँ तपाईँको चाहिने राष्ट्रिय झन्डा जलाउँदै हिँड्न थाल्यो भने त त्यो समग्र चाहिने नेपालको राष्ट्रियता, हिजोको इतिहास, यी सब पूर्ण कुराहरूलाई चाहिने त्यसले चाहिँ तपाईँ उपहास गर्न खोज्या हो।
अब चाहिँ अन्त्यमा छौँ हामी। अब चाहिँ यो गल्ती उनीहरूबाट भइसकेको छ, उनीहरूले या अपराध गरे या त उनीहरूले अन्जानमा गरे, उनीहरूले गल्ती गरेका छन्। एउटा राष्ट्रिय झन्डा जलाइनु भनेको देशमाथिको ठुलो प्रहार हो भन्छु म पनि, गम्भीर विषय छ। अब के होस् भन्न चाहनुहुन्छ उनीहरू?
होइन, राष्ट्रियतामाथि ठुलो प्रहार हो यो। हेर्नुहोस् होइन, तपाईँ हामी सबैको भावना, तपाईँ हामी सबै पीडित, सबैलाई पीडा लागेको छ नि होइन। नेपालको हाम्रो चाहिँ एउटा आस्थाको प्रतीक चाहिँ जलाइँदाखेरि तपाईँ हामी सबै निश्चित रूपमा चाहिँ हाम्रो पीडा छ नि होला, हामीले राष्ट्रको निम्ति के कति गर्न सक्यौँ सकेनौँ त्यो एउटा कुरा हो होइन। तथापि हाम्रो राष्ट्रको चाहिँ राष्ट्रियतामाथि आँच पुर्याउँदा पीडा हुन्छ। जस्तो तपाईँले भनिहाल्नुभयो, अब उनीहरूलाई चाहिँ कानुन बमोजिम कारबाही हुनुपर्छ पहिलो कुरा हेर्नुहोस् होइन। उनीहरू तपाईँले अघि भने जस्तै नबुझेर नजानेर गरे भन्नुहुन्छ होइन, नबुझेर नजानेको छु भन्दैमा चाहिँ मान्छेको चाहिँ अहिले हत्या गर्दैन त नि होइन, म नजानेर गरेँ भन्नु त मिलेन नि त होइन। गल्ती गरिसकेपछि कानुन बमोजिम त्यसको चाहिँ उसले उमा जानुपर्छ, कानुनी दायरामा जानुपर्छ। हेर्नुहोस् जोसुकै होस् होइन, यो हाम्रो देशमा कानुन राज भएको देश हो क्या होइन। यहाँ चाहिँ तपाईँको चाहिँ कानुनभन्दा माथि कोही पनि छैन होइन। त्यसो भएको कारणले गर्दा उहाँलाई कानुन बमोजिम होइन के कस्तो के कानुन प्रावधान के छ, त्यो म कानुनको विद्यार्थी नभएको कारणले त्यो विषयमा मलाई जानकारी छैन होइन। नेपालको राष्ट्रियतामाथि आँच पुर्याउने काम गरिसकेपछि अब कानुनमा निर्दिष्ट चाहिने ऊ के छ होइन, त्यो बमोजिम उहाँलाई कानुन बमोजिम कारबाही गर्नमा नेपाल सरकारलाई जोरदार माग गर्छु हेर्नुहोस् होइन। किन भन्दाखेरि हाम्रो राष्ट्रियतामाथि नै प्रहार भएको छ यहाँनिर होइन, नेपालको झन्डामाथि प्रहार हुनु, झन्डा जलाइनु खुलेआम, त्यही पनि एउटा चाहिँ तपाईँको चाहिँ सार्वजनिक तवरले होइन, एउटा चाहिँ सार्वजनिक तवरले झन्डा जलाइनु भने त यो त चाहिँ चान्चुने चाहिँ तपाईँको चाहिँ राष्ट्रियतामाथि प्रहार होइन नि त। यो त अत्यन्त चाहिँ यो चाहिँ ठुलो राष्ट्रियतामाथि प्रहार हो क्या होइन। त्यो भएर यो विषयलाई सामान्यकृत नगर्न म आग्रह गर्छु र कानुन बमोजिम उहाँलाई अब कानुनी प्रावधान के छ त्यो बमोजिम चाहिँ कानुनी दायरामा लिएर कारवाही गर्न माग गर्छु। यदि कारवाही गरेन भने समग्र नेपाली जनतामाथि लागेको चाहिँ जुन चाहिँ एउटा भावनामा चोट परेको छ नि, त्यो भावनामा चोटले चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ एउटा साम्प्रदायिकता होइन, साम्प्रदायिक चाहिँ विखण्डन निम्ताउन सक्ने पनि देख्छु मैले होइन। किन भन्दाखेरि मगरातको नाममा अथवा चाहिँ के अरे चाहिँ अरूको नाममा होइन, आदिवासीको नाममा, जनजातिको नाममा यी यावत गतिविधि गर्न थाल्यो भने भोलि फेरि खसारेले अर्को गर्ला होइन, भोलि चाहिँ थारुवानले अर्को गर्ला, भोलि अर्कोले अर्को गर्ला होइन। यी यावत गर्न थाल्यो भने त के हुन्छ, राष्ट्रिय चाहिँ तपाईँको चाहिँ एउटा साम्प्रदायिक विग्रह आउँछ नि त होइन। त्यसो भए त्यो साम्प्रदायिक विग्रहलाई रोक्नको निमित्त भए पनि त्यो चाहिँ राष्ट्रिय झन्डा चाहिँ जलाउने जुन चाहिँ मान्छेहरू हुनुहुन्छ, जो युवाहरू थिए होइन, उनीहरूले चाहिँ एउटा भिडियो चाहिँ सुट गर्ने क्रममा जसरी जलाए त्यो सन्दर्भमा त कानुनी दायरामा ल्याएर तत्काल कानुन बमोजिम कारवाही गर्नुपर्छ र कारवाही गर्नु नै चाहिँ नेपालको राष्ट्रियतालाई चाहिँ एउटा बचाउने एउटा चाहिँ सही हत्कण्डा हुन्छ जस्तो लाग्छ।
समय दिनुभयो यसको लागि शरदजीलाई धेरै धेरै
यहाँले पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय, ज्वलन्त विषय, राष्ट्रियतासँग सम्बन्धित विषयमा मेरो आफ्नो केही थोरै चाहिँ विचारहरू राख्ने एउटा अवसर दिनुभयो। यसको निम्ति तपाईँलाई सम्पूर्ण मिडियाकर्मीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।